चाहिँ बीसीएचले त्यो बेलामा कति गर्यो, तपाईँ संस्थापक अध्यक्ष, अहिले के गरिरहेको छ बीसीएचले? त्यो तपाईँले जुन परिकल्पना गरेर खोल्नुभएको बीसीएच चाहिँ तपाईँले अहिले पाउनुभयो कि छैन? र अब अहिले बीसीएचले नाम फेर्ने भनिएको छ, यसलाई कसरी लिनुहुन्छ? तिनवटा कुरा।
हो, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ विषय। यो बीसीएच मैले खोल्दाखेरि त्यतिखेर साथीहरू अहिले मैले भेट्दाखेरि हामीसँग त्यतिखेर पैसा पनि थिएन, जनशक्ति पनि थिएन, तर पनि हामीले धेरै ठुलो काम गरेका छौँ भन्नुहुन्छ क्या। जस्तो हामी फ्री हेल्थ केयर क्लिनिकहरू कता कताबाट हस्पिटलहरूसँग होइन सम्पर्क गरेर ल्याउँथ्यौँ, इन्जेक्सन फ्री इन्जेक्सनहरू हामी गराउँथ्यौँ त्यतिखेर है, 2011-12तिरको कुरो। अनि हामी सिटिजनसिप क्लास गर्थ्यौँ, पढाउँथ्यौँ, ESL class गर्थ्यौँ, पढाउँथ्यौँ। अनि साथीभाइलाई मेडिकेड एप्लाई गर्ने, फुड स्ट्याम्प एप्लाई गर्ने अफिसमै बोलाएर हामी गर्थ्यौँ। तर त्यतिखेर पपुलेसन सानो भएर पनि होला हामीलाई त्यस्तो गाह्रो परेको थिएन क्या, सजिलै गर्थ्यौँ हामी। अनि तपाईँको मैले त्यो सिटिजनसिप क्लास तपाईँ पत्याउनुहुन्न, हाम्रा वृद्ध अङ्ग्रेजी पनि नजान्ने साथीभाइहरूलाई ABCD सिकाएर लगभग त्यो मेरो क्लासबाट 15-20 जनाले चाहिँ आफै सिटिजन पास गर्नुभयो क्या। अनि गाडी लगभग म मार्फत 250देखि 300जना मान्छेले चाहिँ ड्राइभर लाइसेन्सको जुन लर्नर पर्मिट हुन्छ त्यो टेस्ट पास गरेर निकाल्नुभयो, हामीले त्यतिखेर गरेको होइन। अब तर सधैँभरि आफै त्यहीँ बसिराख्नु त मिलेन। अनि हामीले अर्को काम के पनि गरेका थियौँ भने प्रत्येक घरबाट हामी त्यतिखेर $30 उठाउँथ्यौँ क्या। त्यो $30 उठाएको चाहिँ किन भन्दाखेरि त्यो पैसा अरूतिर हामी खर्च गर्दैनथ्यौँ। त्यतिखेर यो जुन क्रिमेसन भन्छ मान्छे मर्दाखेरि, क्रिमेसनको खर्च जम्मै हामी भुटनिस कम्युनिटी ह्यारिसबर्गले बिहोर्थ्यौँ। त्यतिखेर हामीले सुरु गर्दा 850मा गरेका थियौँ, पछि 1200 मैले छोड्दासम्म 1200 पुगेको थियो। 1200सम्म हामी जम्मै खर्च आफै कम्युनिटी मार्फत तिर्दिन्थ्यौँ, मान्छेले निकाल्नु पर्थेन पैसा। त्यो काम हामीले गरेका थियौँ। तर पपुलेसन पनि बढ्यो, पछि पछि पोलिसीहरू पनि चेन्ज भए, साथीभाइ केही समय गर्नुभयो, म पछाडि पनि एक दुईवटा टर्मसम्म गर्नुभयो त्यो कुरा, त्यो कन्टिन्यू गर्नुभयो। तर पपुलेसन बढेर ह्यान्डल गर्न नसकेर होला त्यो बन्द भयो भनौँ न, क्रिमेसन खर्च बिहोर्ने काम बन्द भयो। अब पछि पछि अहिले हामीले नसकेको भनेको ग्रान्ट ल्याउन सकेका थिएनौँ। अहिलेका साथीभाइहरूले ग्रान्ट ल्याउनु भयो, राम्रो राम्रो ग्रान्ट ल्याउनु भएको छ। अनि यो सुसाइड प्रिभेन्सन, मेन्टल हेल्थ सम्बन्धी कार्यक्रमहरू राम्रा राम्रा गरेको देखिरहेको छु। अब सबै पर्फेक्ट त हुँदैन, तर पनि केही नहुनुभन्दा भएकै राम्रो भने जस्तो केही न केही भएको छ। साथीहरूले प्रयास गरिराख्नु भएको छ, हाम्रो कम्युनिटीलाई धेरै ठुलो माथिल्लो लेभलमा चिनाउन सफल हुनुभएको छ, धेरै ठाउँमा रिप्रेजेन्टेसन गरेर जानुभएको छ होइन। गभर्नरदेखि लिएर तपाईँको सेनेटरहरू हाम्रो कम्युनिटी यहाँ यत्रो ठुलो छ भनेर सबैतिर परिचय राम्रो गराइराख्नु भएको छ। र अहिले नाम जुन चेन्ज गर्ने हल्ला सुन्दैछु म पनि, त्यो पनि सान्दर्भिकै छ छन चाहिँ, किनभने भुटनिस कम्युनिटी ह्यारिसबर्ग पहिला चाहिँ हाम्रो पपुलेसन प्राय प्राय ह्यारिसबर्ग सिटी, ह्यारिसबर्गको वरिपरि सेन्ट्रलाइज थियो क्या। अहिले चाहिँ यहाँबाट साथीभाइहरू सरेर तपाईँको सिपिङ्सबर्ग, मेकानिक्सबर्ग, चेम्बर्सबर्ग, यता एलिजाबेथ टाउन, यता पाल्मारा, लेबनन सबैतिर छरिनु भएको छ। अनि भुटनिस कम्युनिटी ह्यारिसबर्ग मात्रै भन्दा उहाँहरू समेटिनुहुन्न कि भन्ने एउटा त्यो सानो डाउट चाहिँ हुँदो रहेछ। तर यसलाई नाम चेन्ज गरेर के गर्दैछन् त्यो चाहिँ थाहा छैन। यसो फाउन्डिङ साथीभाइसँग सोधे भए चाहिँ हुन्थ्यो होइन, हामी नाम चेन्ज गर्ने प्रयास गर्दैछौँ अथवा चाहिँ यस्तो डिमान्ड आयो सबैतिरबाट के गरौँ भने भए चाहिँ हुन्थ्यो, त्यो चाहिँ भने चाहिँ छैन। तर मेरो विचारमा चाहिँ Bhutanese community in central Pennsylvania राख्दाखेरि चाहिँ सान्दर्भिकै हुन्छ होला। अब त्यो के नाम छ त्यो चाहिँ थाहा छैन होइन। अलिकति गुनासो चाहिँ त्यही परामर्श गरे भए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लागेको आफूलाई।